ए बसन्ती आमा, तै त्यो छोरालाई फोन लाउँदी, तेरा छोरालाई। कोरिया गएको पनि यत्रो वर्ष भइगयो, अहिलेसम्म न केही मलाई किनिदिएछ, न बाइक, न हडुदो लाउने एक जोड लुगा। पर मान्छे छोराले कसलाई कसा कसा कपडा किने, कसा कसा मोटरसाइकल चड्डान मान्छे बा। के न हो त्यसलाई बेचारी फोन त लाउँदी नै, फोन लाउँदी।
त तमी गर पनि त, तम्रो के छोरो होइन के? तमीले गरे गरे के खडो जाँदो हो के? तमी फोन गरे ल भन, तम्रो पनि छोरै त हो।
ढोक गरे बुवा।
तेरो ढोक त्यो पर त्यहीँ राख तँ, 5 लाख रुपियाँ हाल्दै उहीँ छिटो।
किन होला बाबा चाहिएको 5 लाख रुपियाँ?
5 लाख रुपियाँ क्या गर्ने भन्दो? यहाँ मान्छे छोराले यहाँ कत्रा कत्रा घर लाया, कसा कसा प्रगति गरे, तँ न पैसा पठाउँदो न केही गर्दो, तँ हद्दो क्या चाहिँ पैसाले कोरियाबाट कमाइकिन भने? तँ मलाई पठा, तँ जसरी पनि हुन्छ 5 लाख पठा, म पनि बाइक किन्दो यहाँ, अब घुम्दो यहाँ म काला चस्मा लगाइकन गाउँमा छाती फुलाएर अट्टो यहाँ म पनि। पठा मलाई खुरुक्क 5 लाख रुपियाँ।
बाबा अब कहाँ त्यत्रो सेलेरी आउँछ र, पैसै हुन्न भने जस्तो कहाँ हुन्छ र सबैको जस्तो कोरिया भने पनि। त्यही नि म यता साथीहरूसँग खोज्छु बुझ्छु, भयो भने हालिदिन्छु नि।
लौ लौ लौ, म पर भोलि टिकापुर बजार बाइक किन्न जाँदु हे, जसरी पनि हाल्दै है, जसरी पनि। म बाटो हेरेको छु तेरो रुपियाँको है।
कहाँबाट ल्याएर दिने होला बाबालाई, कमाइ नै छैन, पैसा 1 रुपियाँ सेभिङ छैन, ऋण तिर्दै सकियो। म त्यही नि दाइहरूलाई सोध्छु छ कि जानु पर्यो। दाजु के छ खबर?
ठिक छ भाइ, ठिक छ। के काम पऱ्यो र आज?
दाइ सानोतिनो थियो कि दाइ, अलिकति पैसा चाहिएको थियो दाइ, 2-3 लाख जति यसो सापट्टि दिनु न, अर्को महिना म गरिदिइहाल्छु नि।
भाइ विदेशको ठाउँमा यस्तो भने बेला पैसा कहाँ हुन्छ? तिमीले चाहे बेला मागे बेला कहाँ हुन्छ पैसा सबैसँग भाइ?
हो र, छैन दाजु?
छैन नि, मसँग छैन भाइ।
पैसा दाइसँग नि रहेनछ, बाबालाई कहाँदेखि दिने होला यार, पैसा आफूसँग पनि छैन, बाले तनावै भयो नि।
बसन्त भाइ।
हजुर दाइ।
के हो यार त्यो, अनि हाम्रो त्यो हिसाब सिसाब गऱ्यौँ अस्ति नै, हिसाब गर्न लगायो, अनि पैसा हालेनौ त यार गत महिनाको त्यो हाम्रो खाएको।
दाइ म अलि समस्यामै छु, अनि म हालिदिइहाल्छु नि दाइ।
यत्रो भइसक्यो यार, हालिदेऊ न भाइ यार, यहाँ चाहिरहेको थियो मलाई पनि, म आफ्नो जेबबाट खर्च गरिरहेको छु अनि तिम्रो लागि पनि।
ल हुन्छ दाजु, म गरिहाल्छु नि।
ल हालिदेऊ है, हालिदेऊ यार।
हस् दाइ।
ए तनाव भयो यार, कहाँबाट दिने होला यार, यता बाबुले पनि मागिरहेछन्, यता यो दाइले पनि ठ्याक्क पैसा हालिदियो भने अहिले यो बेला फेरि स्यालेरी आउन यत्रो अझै 1-1.5 महिना बाँकी छ यार। कस्तो भन्नलाई मान्छे कोरिया छ भन्छन् यार, पैसै छैन भन्दा पनि लाज मर्नु फेरि बाउलाई। लास्टै तनाव भयो यार, के गर्ने हो यार।